नमस्ते मेघबहादुर सर।
नमस्कार।
आज हामी यहाँ भेट भएको बेलामा तपाईँसित सामान्य गफगाफको लागि, तपाईँ यो प्राकृतिक उपचार क्षेत्रमा लाग्नु भएको चाहिँ धेरै भइसक्यो।
हजुर।
मैले थाहा पाएदेखि नै तपाईँ लगभग लगभग यसमा कमिटेडै हुनुहुन्छ, होइन?
हजुर।
के रहेछ सर यो प्राकृतिक उपचार भनेको के रहेछ सर?
मेरो आफ्नो बुझाइ र भोगाई अनुसार वास्तवमा यो एकदम सरल कुरा रहेछ, तर तपाईँ हामी जुन समाजमा अथवा जुन युगमा छौँ, हामीलाई सरल कुरा बहुत घुमाउरो पाराले टफ बनाएर चाहिँ देखाइएको रहेछ। अनि मैले यो मेरो लगभग 4-5 वर्ष जति हुन लाग्यो प्रकृतिसँग सामिप्यता रहेर प्राकृतिक विधिहरूलाई अपनाउने कुराहरूमा सम्मिलित रहेको। यो बुझाइले म के निचोड्न पुगेको छु भने एकदम सरल कुरालाई बहुत घुमाई फिराई घुमाई फिराई फेरि धेरै ठाउँबाट, एक ठाउँबाट मात्रै होइन, सबै ठाउँबाट घुमाएर तपाईँ हामीलाई एउटा बहुत जटिल, मान्छेले बुझ्न नसक्ने भाषा अनि लगभग उपभोग गर्न नसक्ने शैलीहरू चाहिँ तपाईँ हामी माझमा चाहिँ स्थापित गरिएको रहेछ। र यसलाई बुझ्ने सरल सूत्र भने के त भन्दा प्रकृति भन्ने बित्तिकै पञ्चतत्त्व आउँछ। पञ्चतत्त्वमा पृथ्वी, जल, वायु, अग्नि, आकाश है। अनि यी पञ्चतत्त्वलाई हामीले सरल तरिकाले बुझ्नको लागि, फेरि यो बुझ्नको लागि हामीले कहीँ पिएचडी गर्नु पर्दो रहेन। तपाईँ जति धेरै पञ्चतत्त्वप्रति समर्पित बन्नुहुन्छ अनि तपाईँ त्यति धेरै प्रकृतिलाई बुझ्न सक्नुहुन्छ। भनेको यो कति सरल रहेछ भने तपाईँ आफ्नो घरमा आफ्नै ठाउँमा बसेर आफूले दैनिक जे गर्दै हुनुहुन्छ त्यही गराइमा तपाईँले यो प्रकृति बुझ्न पाउनुहुन्छ, पञ्चतत्त्व बुझ्न पाउनुहुन्छ। र जति तपाईँले यो पञ्चतत्त्व को सामिप्यतामा हुँदै जानुहुन्छ त्यति तपाईँलाई धेरै कुरामा आफ्नो स्वास्थ्य, आफ्नो सामाजिक संरचना, आफ्नो पारिवारिक संरचना, सम्बन्धहरू यी सबै चाहिँ एकदमै मिल्दै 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 यो जे चिजमा बाधा व्यवधान थियो ती बाधा व्यवधानहरू एकदम सहज हुँदै आउँछन्।
यो बुझ्नलाई चाहिँ कहाँ जानुपर्ने रहेछ सर?
सबभन्दा पहिला बुझ्नुपर्ने के त भन्दा म भन आफूले आफैलाई बुझ्न आवश्यक रहेछ। हामी जन्मेदेखि, जस्तो मैले मेरो कुरा गर्ने हो भने प्रत्येक व्यक्तिको जीवनमा जोडिने कुरा, जन्म बुवा आमाले दिनुभयो है, नाम पण्डितजीले राखिदिनु भयो, शिक्षा दीक्षा शिक्षकहरूले दिए है, भने स्वयं हामी आफ्नो परिचय म को हो के हो भन्दाखेरि एक्ज्याक्टली हामी कसैलाई थाहै छैन रहेछ क्या, कि म किन हो, म को हो भनेर। र पहिलो बुझ्नु नै आवश्यक के रहेछ भने पहिला मलाई चिन्नु आवश्यक रहेछ।
त्यसको लागि के प्रक्रिया रहेछ सर?
यसको लागि एकदम सरल प्रक्रिया भनेको के त भन्दा तपाईँ हामी जन्मेदेखि हामीले यो आँखाले जे देखेका छौँ, यो कानले जे सुनेका छौँ र हाम्रो शरीरले भौतिक रूपमा जे चिजलाई हामीले स्पर्श गरेर महसुस गरेका छौँ त्यसलाई नै हामीले महत्त्वपूर्ण अथवा त्यसलाई नै सर्वेसर्वा मानेका रहेछौँ। तर यथार्थमा के रहेछ भन्दा जबसम्म हामीले आफ्नो आँखा बन्द गरेर आफैलाई या यो प्रकृतिलाई बुझ्ने प्रयत्न गर्दैनौँ तबसम्म यो प्रश्नको उत्तर पाइँदैन। र यसको सरल विधि भनेको हामी आफै स्वयंले जहाँ छौँ जस्तो अवस्थामा छौँ आँखा चिम्म गरेर प्रकृतिप्रति समर्पित हुने जुन बानी व्यवहारलाई हामीले दैनिक रूपमा हो, आजको भोलि यी सबै चिज हुँदैनन् परिवर्तन, समय लाग्न सक्छ, तर हामीले प्रयत्न गर्नु पर्यो। के त भन्दा म आफूले आफैलाई चिन्ने प्रयास गर्छु, म आफूले आफैलाई प्रकृति बुझ्ने प्रयास गर्छु भनेर हामी आँखा चिम्म गरेर बस्ने अभ्यास गऱ्यौँ भने बिस्तारै बिस्तारै हाम्रो चेतनाको द्वार चाहिँ खुल्दै जान्छ।
ओके, यसको लागि कुनै तालिम अथवा केही के गर्दा चाहिँ मान्छेहरूलाई चाहिँ आफूले आफूलाई चिन्न सक्ने खुबीमा वृद्धि हुँदो रहेछ सर?
अब यसको लागि मैले मेरो आफ्नो प्याटर्न भन्नुपर्दा म भित्र जुन म छु है, अथवा म भित्र जुन म छ त्यो भनेको एउटा दियो रहेछ क्या, एउटा उज्यालोपन। तर अहिले जुन युगमा हामी छौँ अथवा जुन परिवेश जुन समयमा हामी छौँ के रहेछ त भने त्यो सबैको स्विच अफ मोडमा रहेछ क्या है, भने अन्धकार छ। अनि हामीलाई सुरुवातमा त्यो दियो बाल्नको लागि एउटा बलिरहेको दियोसँग हामी जोडिनु चाहिँ आवश्यक रहेछ है। जब हामी बलिरहेको दियोसँग जोडिन्छौँ अनि आफूभित्र त्यो प्रकाश चाहिँ ज्वलन्त हुन्छ। अनि जब आफूभित्र त्यो प्रकाश हामीले बाल्न सफल हुन्छौँ अनि नित्य अभ्यासले हाम्रो त्यो उज्यालोपना आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निक पर्सि, अनि यो उज्यालोपना बढ्दै जान्छ। अनि त्यो बढ्नु भनेको नै हामी त्यति धेरै प्रकृतिलाई बुझ्न थाल्छौँ है। अनि यसमा एउटा जोड्नै पर्ने कुरा के त भने अहिलेको समय कस्तो भयो भने भौतिक युग भनेको तपाईँ हामी सबैजना बुद्धिमानी छौँ होइन, यहाँ बुद्धि नभएको मान्छे नै छैन है। समग्रमा भन्नुभयो सबैजना बुद्धिमानी छौँ र सबैको बुद्धि र विवेकले के भन्छ भने मैले जे जानेको छु, मैले जे बुझेको छु, I know very well भन्ने छ क्या है। तर त्यो कुन कुरामा छ त भन्दा बाहिरी ज्ञानमा मात्रै छ, आफूभित्रको सो विवेक, सो ज्ञान होइन, प्रकृतिको ज्ञानसँग चाहिँ हामी पुगेका छैनौँ। अनि तसर्थ हामीले यो विधि, ध्यानको विधि, र मैले मेरो आफ्नो कुरो गर्नुपर्दा म समर्पण ध्यान, हिमालयन समर्पण ध्यान योग भनेर एउटा ध्यान योगको संस्था भनौँ, जसले आधिकारिक रूपमा नेपालमा
भनेपछि यो ध्यान गराउने संस्थाहरू हुनुहुन्छ, अथवा गुरु स्थापना गर्नुपर्छ अथवा के छ यसको?
यो खास मैले अघि भनिहालेँ, हामीभित्र रहेको निभेको अवस्थाको दियोलाई बाल्नको लागि एउटा बलिरहेको दियोको चाहिँ आवश्यक पर्दो रहेछ। त्यो भनेको एउटा गुरु नै हो। जब हामी गुरुको सामिप्यतामा हुन्छौँ हामीमा त्यो दियो प्रज्वलित हुन्छ। अनि जब हामी आफ्नो दियो बाल्न सफल हुन्छौँ अनि बिस्तारै हाम्रो गुरु हामी नै हो। यहाँ कोही थर्ड पर्सन, थर्ड पार्टी भन्ने अनि थर्ड अर्गनाइजेसन केही हुँदो रहेन रहेछ। तर हामीलाई हो सुरुवातमा हामीलाई हिँड्न आउँदैन। उयो जसरी हामीले बच्चा बाल्यकालमा हामीले हाम्रो बच्चालाई अथवा हामीलाई हाम्रो बुवा आमाले चाहिँ ताते ताते गरेर हिँडाउन सिकाउनु भयो, सिमिलरली हामीले यो पाटोमा प्रकृति बुझ्ने पाटोमा पनि हामीलाई सुरुमा ताते ताते गरेर कोही सिकाइदिने व्यक्ति चाहिँ चाहिँदो रहेछ। अनि जब हामी सिक्छौँ, सिकिसकेपछि त फेरि हामीलाई दिनदिनै अब सिकाइदिनु पर्ने आवश्यकता त रहेन नि त।
यो के आफैले घरमा प्र्याक्टिस अथवा
मजाले बिहानको खास तपाईँ हामीले सुनेका पनि छौँ, तर कतिपय कुरा के पनि भइरहेको छ भने हामी एउटा प्याटर्न केमा बाँचेका रहेछौँ भने नलेज is power भन्ने कुरामा चाहिँ बाँचेको अवस्था रहेछ। बट अन रियालिटी के त भन्दा नलेज is power भन्ने चाहिँ बुझियो र हामी चाहिँ ओ संसारभरि के के ज्ञान छन् हामी घोक्न, कण्ठ गर्न, डुल्न चाहिँ हामीले समय व्यतीत गऱ्यौँ। तर यथार्थ कुरा के रहेछ भने कि एप्लाइड नलेज is power भन्न खोजेको हामीले जुन कुरा सिक्यौँ है त्यो कुरा जबसम्म हामीले हाम्रो जीवनमा लागू गर्दैनौँ त्यो ज्ञानको कुनै औचित्य छैन। सिक्ने बेलामा बरु दुईटा ज्ञान सिक्नुहोस्, तर त्यो दुईटा ज्ञानलाई तपाईँले आफ्नो जीवनमा लागू गर्नुहोस् है, अनि बल्ल त्यो दुईटा ज्ञानको हामीलाई 100% प्रतिफल आउँछ। तर सिक्ने बेलामा 100वटा ज्ञान सिकियो, आफ्नो जीवनमा एउटा पनि लागू गरिएन भने त्यो ज्ञानको कुनै औचित्य छैन।
अनि यो यससित ध्यानसित प्राकृतिक उपचार विधि के रहेछ सर यो?
हजुर, यसमा प्रकृति यही पञ्चतत्त्वले नै तपाईँ हामीलाई बाँच्न, जसरी यो सृष्टिकर्ताले सृष्टि सिर्जना गर्दा तपाईँ हामीलाई सिर्जना गरे अनि हामीलाई बाँच्नको लागि जुन एउटा संरचना तयार भए है, यो हावा, पानी, यो जमिन, यी वनस्पति र प्राकृतिक उपचार भनेको पनि के रहेछ भने प्रकृतिले जे तपाईँ हामीलाई दिएको छ त्यो प्राकृतिक त्यही अवस्थामा नै तपाईँ हामीले ग्रहण गर्नु भनेको नै प्राकृतिक भोजन हो। र जब हामी यो प्रकृतिले दिएको जस्ताको तस्तै हामीले आफूले त्यो ग्रहण गर्न थाल्छौँ अनि हाम्रो चेतना पनि बिस्तारै खुल्दै जाँदो रहेछ। यो चाहिँ मेरो आफ्नो व्यक्तिगत अनुभव पनि हो सर।
भनेपछि प्राकृतिक उपचार र यो मेडिसिनल उपचारहरूमा भिन्नता छ,
जमिन आसमानको छ सर।
जमिन र आसमानको।
त्यो भनेको कति धेरै अब एउटा हाम्रो पृथ्वीदेखि आकाशसम्मको यो डिस्टेन्स त हामीले मापन गर्न पनि सक्दैनौँ है, त्यतिको भिन्नता छ। किनभने सामान्य जस्तो सुन्तलामा धेरै प्रकारका भिटामिन्स मिनरल्सहरू हुन्छन् जुन हाम्रो शरीरको लागि आवश्यक छ। तर अब अहिलेको ज्ञानले के चिज गराइदियो भने सुन्तलामा भिटामिन सी हुन्छ भन्ने कुरालाई फोकस गरिदियो र अब एकजना बुद्धिवादीले फेरि के गर्यो भने vitamin C as a chemical फर्ममा चाहिँ ट्याब्लेटमा ल्याइदिए। अनि फेरि त्यही मध्येको फेरि एउटा समाज तपाईँ हामीले के चिजलाई ट्रस्ट गऱ्यौँ भने ओ भिटामिन सी ट्याब्लेटमा पाउँछ, त्यो खायो भने हाम्रो इम्युनिटी पावर वृद्धि हुन्छ भन्ने कुरा। अनि एकदम यथार्थ कुरा फेरि के हो भने हामीलाई भिटामिन सी मात्रै चाहियो होइन नि त प्रभु, है। हामीलाई त त्यो सुन्तलामा भएको सबै तत्त्व चाहिएको हो। जब हामी त्यो सबै कुरा त्यसमा त्यो सी मात्रै होइन, विभिन्न जति पनि मिनरल्सहरू छन् त्यो भित्र भिटामिन्स र मिनरल्सहरू त्यो सबै चाहिएको हो नि त, है।
फाइबरदेखि लिएर
अनि जब हामी त्यो सबै लिन्छौँ त्यसले प्राकृतिक रूपमा काम गर्छ र हामीलाई त्यो स्वस्थता प्रदान गर्छ।
मान्छे आहार विहारले चाहिँ तपाईँको जीवनमा ठुलो प्रभाव पार्छ भन्ने कुरा।
तपाईँ हाम्रो जीवनको सुरुवातको नै यो आहार विहार नै हो, जसले तपाईँ हाम्रो स्वास्थ्यमा पनि प्रत्यक्ष प्रभाव पार्छ, तपाईँ हाम्रो चेतनामा पनि प्रत्यक्ष प्रभाव पार्छ, है।
जस्तै
अब यो चेतनाको कुरो गर्दै गर्दा जोड्नै पर्ने कुरा के भने मांसाहार, है। मांसाहार पनि एउटा प्राणी हो, है, त्यसमा प्राण छ भनेको उसमा चेतना छ, उसको पनि भावनाहरू छ, है। अनि त्यो भावनाहरू तपाईँ हामीले बुझ्दो चाहिँ रहेन रहेछौँ, देख्छौँ होइन, उसको भाषा बुझिँदैन नि त। जस्तो कुकुर आफ्नै भाषामा कराइरहेको हुन्छ, गाई गोरु आफ्नै भाषामा, भैँसीहरू अनि बाख्राहरू, कुखुराहरू, हाँसहरू, उनीहरूको आफ्नो ल्याङ्ग्वेज हो क्या त्यो, उनीहरूले त बुझ्छन् नि त, है।
बुझ्छन्।
अनि किनभने त्यो कुरालाई हेर्दा तिनीहरूको बच्चालाई उनीहरूले कसरी केयर गरिरहेको हुन्छ, चाहे कुखुराको हेर्नुहोस्, हाँसको, बाख्राको, गाई भैँसीको, त्यो के हो, एउटा भावना हो। अब यदि हो त्यो मांसाहार तपाईँ हामीले सेवन गर्नु, ग्रहण गर्नु भनेको नै त्यो सबभन्दा ठुलो एउटा दुर्घटनाको ठुलो कारण रहेछ क्या। अनि यसमा एकदमै
भने स्वस्थ रहनलाई तपाईँको शाकाहारी हुनु पर्यो भन्ने।
एकदम अब प्रकृतिमा जस्तो के छ भने तपाईँ हामीले भोजन किन गर्ने, हामी जीवित रहनको लागि होइन। हामी जीवित रहनको लागि त हामीले जीवन्त भोजन खानु पर्यो नि त। के तपाईँले कुखुरा सिँगै निल्नुहुन्छ त, या त्यसलाई मारेर त्यसलाई पकाएर खाने, है?
मारेर पकाएर खानु पर्यो।
हो, यसरी बुझिनु पर्यो कि हामी जीवित रहनको लागि भोजन गर्छौँ, स्वस्थ रहनको लागि भोजन गर्दैछौँ भने हाम्रो भोजन जीवित हुनु पर्यो, जीवन्त हुनु पर्यो, है। र जब हामी मृत भोजन खान्छौँ भने त्यसले तपाईँ हामीलाई स्वस्थता पनि दिँदैन।
के के खाने के के नखाने, के के खाने के के नखाने सर, यसमा थोरै थोरै अब हामी लास्टतिर आइपुगेका छौँ।
अब एकदम मैले के खाने र के नखाने भन्दा पनि
कसरी खाने?
त्यसमा चाहिँ नखाने सन्दर्भमा मैले चाहिँ एकदमै अनुरोधसहित नै भन्छु, मांसाहार जति छिटो सक्नुहुन्छ त्यति चाहिँ घटाउँदै जानुहोस्। 100को 0 एकैचोटि नहोला, घटाउँदै जिरोमा ल्याउनुहोस्, होइन। अनि प्राकृतिक भोजनमा तपाईँ हाम्रो आफ्नो घर गाउँमा, आफ्नो बजारमा जे सिजनल र रिजनल फलफुलदेखि लिएर तरकारीहरू छन्, यसलाई अझै एकदम जस्तो फलफुल तपाईँ हामीले स्याउ सुन्तला केरा के हामीले कुकरमा सिटी लाउनु पर्छ र?
हजुर
पर्दैन, यत्तिकै खान्छौँ, है। अनि यसमा एउटा जोड्नै मन लागेको कुरा, हामीले एकदम फास्ट फुड भनेर हामीले केलाई बुझ्छौँ भन्दा मोमो चाउमिनलाई बुझ्छौँ क्या। जबकि मोमो चाउमिन के फास्ट फुड हो त सर भन्दा होइन नि। त्यो मोमो बनाउनु कति बेर लाग्छ र हेर्नु त, त्यसको प्रिपेरेसनदेखि लिएर कुकिङ। तर एक्ज्याक्टली फास्ट फुड भने के भन्दा फ्रुट हो के, फलफुल हो। तपाईँले घरमा छ भने या तपाईँको बारीमा फलिरहेछ भने टिप्नुभयो, धुनुभयो, काट्नुपर्ने भए काट्नुभयो, अदरवाइज तपाईँले सिँगै चबाउनु भयो भने कति छिटो खान मिल्ने फलफुल एउटा। अनि अर्को कुरा, यो जुन तरकारीको सन्दर्भमा पनि हामीले एकदमै त्यो धेरै पकाउने, कुकरमै सिटी लगाउने, त्यो पनि गलत रहेछ, है। अनि त्यसलाई सकभर काँचो खान मिल्ने जस्तो गाजर, मुला, काँक्रो, टमाटर, किनभने ती जीवित हुन्। अब यो यसको जीवित र मृतको पनि फेरि एउटा अलि लामै सिरिज जान सक्छ, है। अनि यसलाई हजुर
होइन, यसमा अब थोरै थोरै जोड्न चाहेँ सर, खानपिनले मानसिक स्वास्थ्यलाई कतिको असर गर्छ? एकदम छोटो 1 मिनटमा सर, 30 सेकेन्ड।
एकदम ठुलो, किन भन्दा हामीले खाएको खानाबाट नै ऊर्जा, एनर्जी सिर्जना हुने हो। अनि हो त्यो कुराले नै के गर्छ त भन्दा हाम्रो विचारहरूलाई चाहिँ त्यसले हिट गरिरहेको हुन्छ सर। र त्यही भएर एकदम मांसाहार भनेको हाम्रो विचारलाई चाहिँ हिट गर्ने चाहिँ सबभन्दा खतरनाक हतियार भनेकै मांसाहार हो।
ठिकै छ सर, अर्को एपिसोडमा तपाईँसित फेरि म कुरा गर्छु।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद सर।